जिडिपीको डेटाले उसले के हो, इकोनोमिक ग्रोथ र इन्फ्लेसनको रिलेसन हेर्दैछ। अनि अब इन्फ्लेसन रेट छ, जिडिपी ग्रोथ रेट छ, यो दुइटाको रिलेसन हेर्दैछ। अब जे टपिकको जे अब्जेक्टिभ हो, उसको अब्जेक्टिभ नै के थियो? To examine the relationship between inflation and GDP growth rate भनेको छ। अब त्यसैको तिमीहरूले के गर्छ, यहाँ एनालिसिस गर्छ। अब सम प्र्याक्टिकल इक्जाम्पल भनेर यतातिर बनाएको छ उसले। यो मैले बनाएको होइन, यो टिउले दिएको फर्मेट हो है। मैले यहाँ तिमीलाई देखाउँ, यो टिउले पठाएको दिएको। प्रेजेन्ट सम प्र्याक्टिकल इक्जाम्पल है in the context of Nepal, नेपालको कन्टेक्स्टमा। अनि उसले नेपालको कन्टेक्स्टमा उसले के गर्यो, यहाँ गएर प्र्याक्टिकल इक्जाम्पल आयो हो। अब त्यसपछि प्र्याक्टिकल इक्जाम्पल पछि के छ, एनालाइज एन्ड डिस्कस भनेको हो। अब यहाँनिर त्यो प्र्याक्टिकल इक्जाम्पलको एनालिसिस गर्छ, त्यसको डिस्कसन गर्छ त्यसैको तल त्यही टेबललाई है। अनि अब तिमीहरूले यहाँनिर के गर्नु पऱ्यो, एनालिसिस एन्ड डिस्कसन है। र अब उसले टेबल बनायो, प्र्याक्टिकल इक्जाम्पलको त्यो टेबललाई फिगरमा राख्यो। अनि फिगरमा राखिसकेपछि अब डिस्कसन गर्यो। यसको एनालिसिस यहाँ त्यो टेबलको अलिकति यहाँनिर गर्यो, अनि तल टेबल र फिगरको गर्यो, अनि त्यसपछि डिस्कसन भनेर यहाँनिर आउँछ। अब यो डिस्कसनमा तिमीहरूले हल्का त्यसले के बनाएको छ, आफ्नो भ्यूहरू यो डिस्कस गर्छ यसमा है। यो डिस्कसन गर्नु पऱ्यो, त्यसैलाई उसले डिस्कस गर्यो प्र्याक्टिकल इक्जाम्पल। अब त्यसपछि यति गरिसकेपछि च्याप्टर 3 सुरु सिद्धिहाल्यो तिमीहरूको। र हेर, अब यो च्याप्टर 3 भनेको के हो, कन्क्लुजन हो। अब च्याप्टर 3 भनेको कन्क्लुजन हो। कन्क्लुजनलाई तिनवटा पार्टमा बाँडेको छ, summary, own assessment and evaluation। यसरी पुरै बाँड्नै पर्छ भन्ने छैन, प्याराग्राफमै तिमीले बनाउँछु भने पनि भयो। अब च्याप्टर 3 कन्क्लुजनलाई यसरी उसले त्यो पुरै छुट्याउनु पर्छ भन्ने छैन, एउटै प्याराग्राफमा त्यो एउटा पेज ठ्याक्क बनाएको छ उसले कन्क्लुजन। यो कन्क्लुजन च्याप्टर 3 है। अब यति भइसकेपछि अगाडि माथि जहाँ जहाँ साइटेसन भएको छ नि, अब लास्टमा।